जीटीए अध्यक्ष अनित थापाले 2007 देखि यताका गोर्खाल्यान्डका शहीद परिवारहरूका एक एक सदस्यलाई जीटीएमा नोकरी दिने घोषणा गरे। आज गोजमुमो दार्जीलिङ महकुमा समितिले स्थानीय गोर्खा रंगमञ्च भवन परिसरमा 30औं शहीद दिवस पालन गरेको थियो, जसमा प्रत्येक वर्ष सरह शहीद परिवारहरूलाई उपहार प्रदान गरेर सम्मान जनाएपछि जीटीए अध्यक्ष अनित थापाले प्रत्येक शहीद परिवारका एक एक सदस्यलाई जीटीएमा नोकरी दिने घोषणा गरे। यसका साथै उनले दार्जीलिङ पहाडमा लोक संगीतको स्थिति खतरामा पुगिसकेको जनाउँदै यसको संरक्षणको लागि लोक संगीत विभागको सुरुवात पनि गर्ने घोषणा गर्यो। आज गोजमुमोले दार्जीलिङ पहाडका विभिन्न स्थानमा अलग अलग तरिकाले शहीद दिवस पालन गरेको थियो।
यक्ष कुर्मे गृहे अभिस्वनवर्तमानं तस्मै देवा।
राखिएका 108 परिसर अगाडितिर राखिएका शहीद।
दुश्मनको उपहार गोलीको माला दाजु र भाइको आशा बगाएको छ। सुरक्षाको मन्त्र अधिकारको पूजा।
र सबैले विशेष यस कार्यक्रमप्रति यहाँको म ध्यान आकर्षण गराउन चाहन्छु। हामीले सम्झना स्वरूप यो सम्मान गर्न गइरहेका छौँ र सबैले मलाई एउटा कुरोमा दुःख लागेर आइरहेको उद्देश्य लिएर यो लडाइँ लडिरहेका छन्, त्यसको परिपूर्ति पनि भएको छैन अनि कुरा भन्ने लाग्छ, अन्यथा नलिनुहोला। जेल तपाईँहरू कोही पनि नगइदिने हामी फेरि विनम्र आग्रह गर्दछु। परम सुब्बाका परिवार, धनराज सुब्बाका परिवार, प्रेमबहादुर सुब्बा राईका परिवार, मनिष गुरुङका परिवार।
अनि शहीद परिवारहरूलाई मेरो गोर्खा अभिनन्दन टक्राउँदछु। र शहीदको न जात हुन्छ न धर्म नै हुन्छ। शहीद एउटा रिजन बोकेर, कारण बोकेर बनिएको शब्द हो र हाम्रो शहीद एउटा जाति र माटो लडाइँमा लड्दा लड्दै उहाँहरू शहीद हुनुभयो, तर उहाँहरूको दिएको योगदान आजसम्म पनि यो पुरा भएको छैन। अनि यस गोर्खाल्यान्डको आन्दोलनमा 86को आन्दोलन त मैले सुनेको मात्रै हो। अनि 2007 को आन्दोलनमा सुरुदेखि नै म आन्दोलित थिएँ। तर जब आन्दोलन गर्दाखेरि म सुरु गरेपछि कहिले पनि मैले आन्दोलन छोडेर म भागेको थिइनँ। आन्दोलन गर्दा गर्दै सायद 2007 देखि 3 पल्ट आन्दोलन भयो गोर्खा जनमुक्ति मोर्चाको, र दुईपल्टको आन्दोलनमा धेरै सङ्घर्ष गरियो, जेल पनि गइयो, तर जनतालाई छोडेर पछाडि फर्केर कहिले पनि भाग्ने काम गरिनँ। यो पालिको जुन आन्दोलन थियो त्यो आन्दोलनमा पनि आन्दोलन गर्ने तरिकालाई मैले विरोध गरेर निक्लेको, गोर्खाल्यान्डको मैले कहिले पनि विरोध गरेको थिइनँ। हेर्नुहोस्, त्यति बेला आन्दोलनको बेलामा पनि मैले एउटै कुरा मञ्चमा आएर पब्लिक अगाडि भन्ने गर्थेँ, गोर्खाल्यान्डको आन्दोलनमा सायद म पहिलो व्यक्ति होला भन्ने, यो पार्टीको आन्दोलन जातिको आन्दोलन हो, यो झन्डा थन्काएर सिङ्गो गोर्खा भएर गोर्खाल्यान्ड ल्याउनुपर्छ भनेर म बोल्दाखेरि म माथि धेरै लालछनाहरू पनि आयो। किन गोर्खाल्यान्ड भन्ने सबै गोर्खाहरूको एउटा मुटुको धड्कन हो। तर हाम्रो मैले विरोध गरेको हेर्नुहोस्, गोर्खाल्यान्डको होइन, गोर्खाल्यान्ड माग्ने तरिकाको विरोध गरेको हो। आन्दोलनको मैले कहिले पनि विरोध गरिनँ, आन्दोलन गर्ने तरिकाको विरोध गरेको। मैले त्यति बेला पनि खुल्ला मञ्चमा आएर मैले शिक्षित जमातले यो गोर्खाल्यान्डको अभियानलाई अगाडि बढाउनुपर्छ, जसले यो चिजलाई बुझ्दछ, जान्दछ, सही ढङ्गले जनतालाई दुःख नदिकन आफ्नै जग्गालाई जलाएर आफ्नै मान्छेलाई शहीद बनाएर गोर्खाल्यान्ड माग्ने तरिका हुँदैन भन्ने चिजलाई मैले विरोध गरेको हो। हेर्नुहोस्, मैले जहिले पनि जुनै मञ्चबाट नि हाम्रो यो गोर्खाल्यान्डको चिनारीलाई पार गर्नुको लागि हाम्रो शिक्षित जमात अगाडि आएर हामीलाई दोहोऱ्याएको हुनुपर्छ भन्ने म जहिले पनि अपिल गरिरहेको हुन्छु। र एउटा कुरो के हो भने मलाई मनमा लागेको कुरो, हाम्रो लिडरहरूले आन्दोलनको रूप लिएर धेरै आन्दोलित गर्छ मान्छेलाई, आफ्नै घर चलाउने प्रथा, आफ्नै गाडी चलाउने प्रथा, आफ्नै बन्नेको इन्फ्रास्ट्रक्चरहरू चलाउने प्रथा, अनि जनतालाई चाहिँ सडकमा ल्याएर आफू चाहिँ सुरक्षा ठाउँमा बसेर। र तपाईँले अहिलेसम्म कुनै नेता आन्दोलन गर्दै गरेको नेता शहीद भन्नुभएको देख्नु भएको छ? किन जनता मात्रै प्रत्येक आन्दोलनमा शहीद भएर जान्छ? किन जहिले पनि जनतै मात्रै शहीद हुने, नेता चाहिँ बाँचेर र जनता चाहिँ शहीद हुने आन्दोलनको विरोध गरेको, मैले गोर्खाल्यान्डको विरोध गरेको होइन। हेर्नुहोस्, र जब पनि हामी अब अहिले पनि हामीले गोर्खाल्यान्डको कहिले पनि विरोध गरेको छैनौँ। मैले मेरो भन्ने तरिका चाहिँ हामीले यो जुन गोर्खाल्यान्ड भन्ने कुरा ठुलो सब्जेक्ट हो गोर्खाहरूको, हेर्नुहोस्, यो इमोसनली लिएर हामीले जाने चिज होइन। हेर्नुहोस्, यो यसमा धेरै टेक्नोलोजीहरू छ, धेरै स्टडी गर्नुपर्छ यसमा। यसको लागि धेरै बुद्धि भएको धेरै हाम्रो समाजमा गोर्खा जातिहरू जो धेरै पढिलेखेको मान्छे छ, उहाँहरूले दोहोऱ्याएर लाने सब्जेक्ट हो यो। हाम्रो गोर्खाल्यान्डको नाममा हामी गोर्खाल्यान्ड माग्छौँ अनि सबैले हाम्रो मागेपछि एउटा पोलिटिकल सब्जेक्ट र पोलिटिकल इस्युज बनाएको छौँ र यो भएपछि एउटा कुर्सी पाउँछ सबैले, र कुर्सी पाएपछि हाम्रो कुर्सीमा पुगेको लिडरहरूले शहीदलाई भुलिन्छ। अनि जहिले पनि म हेर्छु 27 जुलाईको दिन शहीद परिवारलाई बोलाउँछ, खदा लगाउँछ, एउटा मोमेन्टो दिन्छ, केही गिफ्ट दिन्छ, अनि वर्षैभरि भुलिन्छ। उहाँहरूको परिवारले यो गोर्खाल्यान्डको दिएको आन्दोलनमा के उनीहरूले कति दुःख पाइरहेको छ, आज मैले हेरेँ उहाँहरूको कतिजनाको देख्दाखेरि पनि थाहा पाइहाल्नुहुन्छ उहाँहरू कस्तो स्थितिले गुज्रिरहेको हुन्छ, के खाइरहेको छ, के लगाइरहेको छ। र यो शहीद परिवारलाई चाहिँ दया गरेर पोलिटिकल इस्यु चाहिँ नबनाइदिनुहोस्। हेर्नुहोस्, हामीले यो चिज चाहिँ हामीले बन्द गरेको हुनुपर्छ। र उहाँहरूले तपाईँहरूले शहीदलाई साँच्ची नै सम्मान गर्नुहुन्छ भने उहाँहरूलाई उहाँहरूको जीवनी कालभरि सम्मान गर्नुहोस्, किन शहीद भन्ने कुरा कहिले पनि मरेर जाँदैन, उहाँहरू सधैँभरि अमर रहने चिज हो। तर त्यो शब्दलाई हामी पोलिटिकल मतलब बेनिफिटको लागि हामी यसलाई बन्द गर्नुपर्छ, पोलिटिकल बेनिफिट लिनु बन्द गर्नुपर्छ। हेर्नुहोस्, र हाम्रो 2007 को आन्दोलनदेखि धेरै शहीद भएर गयो, हाम्रो लिडरहरू पनि कुर्सीमा पुगे, कुर्सीमा पुगेर यो शहीदहरूलाई के गर्दछ कसो गर्दछ भनेर भुलेर गए।
र हाम्रो विनय तामाङज्यू चेयरम्यान हुँदाखेरि यो चिजलाई फलोअप शहीद परिवारले एउटा जिटिएबाट रोजगार दिने एउटा फलोअप गर्नुहुँदै थियो। र म आज यहाँबाट घोषणा गर्छु कि शहीद परिवारलाई हामीले हाम्रो जिटिएको सिस्टम अनुसार सबैलाई, प्रत्येक परिवारलाई, परिवारको एक एकजना सदस्यलाई हामीले रोजगार दिन्छ भनेर जिटिएबाट म आज घोषणा गर्न चाहन्छु। र यो मात्रै होइन, म सबै हाम्रो लिडरहरूलाई पनि रिक्वेस्ट गर्छु, उहाँहरूको प्रत्येक दुःखमा सुखमा उहाँहरूको सुनाइ हुनुपर्छ, उहाँहरूको योगदानको मूल्याङ्कन हुनुपर्छ। आज एक दिन ल्याएर हामीले स्याहारेर मात्रै हुँदैन, एक दिन ल्याएर खदा लाएर मात्रै हुँदैन, एक दिन ल्याएर मोमेन्टो दिएर मात्रै हुँदैन, वर्षमा एउटा गिफ्ट दिएर मात्रै यो शहीदको कदर हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। हेर्नुहोस्, अलिकति हामी राजनीतिकबाट उठेर एउटा गोर्खा जातिको लागि काम गर्नुपर्छ। हो, हामीलाई अब धेरैले एउटा हामीमाथि यिनीहरूले गोर्खाको लागि एउटा कलङ्क लाग्ने काम गरेको छ भनेर बार बार भन्नु हामीले सुन्नुपर्छ। तर काम गर्दाखेरि हाम्रो जातिलाई बचाउनुको लागि जतिसुकै सुन्यो भने पनि हाम्रो काम गर्नु छोड्नु हुँदैन। हामी रियालिटी र साँचोमा काम गरेर अगाडि बढ्नुपर्छ। साँचोमा सत्य बाटोमा हिँड्नु एकदमै गाह्रो पर्छ। हेर्नुहोस्, मान्छेलाई झुक्काएर लट्टाएर अगाडि बढ्नु जति सजिलो छ र सत्यताको बाटोमा हिँड्नु त्यति नै गाह्रो छ। तर एउटा जातिलाई सुरक्षाको लागि जातिको अभियानमा लागेपछि हाम्रो जातिलाई कसरी सही ढङ्गले सही मार्गदर्शक पुऱ्याएर अगाडि लानुपर्छ, किन हाम्रो जाति खाटामा पुग्नु आँटेको जातिलाई बचाएर अगाडि लागेको छु र हाम्रो जाति हामी अलिक इमोसनल पनि छौँ र यो चिजलाई बिचमा बसेर हामीले काम गर्दै गर्दै हाम्रो जातिलाई एउटा सही ढङ्गमा सही गोरेटोमा अगाडि लानुपर्छ। आफ्नो जातिलाई बचाउनु, आफ्नो जातिगत काम गर्नु सबैलाई इच्छा हुन्छ, तर हाम्रोमा यहाँ एउटा राजनीतिकरण गर्ने एउटा सिस्टम छ, नियम छ। हाम्रो जातिलाई इमोसनमा हालेर हाम्रो यो गोर्खाल्यान्ड भन्ने एउटा पवित्र शब्दलाई पोलिटिकल इस्यु बनाएर भोट माग्ने एउटा चलन प्रथा छ। यो प्रथालाई हामीले बन्द गरेर यो गोर्खाल्यान्ड भन्ने शब्दलाई चाहिँ हामीले इन्टेलेक्चुअल व्यक्ति जसले जान्नु सक्छ, जसले यसको विषयमा स्टडी गरेको छ, हाम्रो समाजमा जो जान्ने जान्ने व्यक्ति छ, उहाँहरूलाई जिम्मा लगाएर यसलाई अगाडि बढ्नुपर्छ। यसमा आन्दोलन गर्ने कुरा आउँदैन। हेर्नु, सरकारसँग बसेर डायलग बसेर यसलाई सिस्टममा लगेर गर्नु, यो दिल्लीले दिने चिज हो। हेर्नुहोस्, हामी दिल्लीले दिने चिजलाई बङ्गालसँग झगडा गरेर अगाडि लानु खोज्छौँ। कतिवटा कुरा नबुझ्दाखेरि हामीले दुःख पाएको हो। अब यसलाई बुझेर अगाडि गएर लानुपर्छ र हामीले हाम्रो जातिलाई बचाउनु हो भने पहिला भाषा बचाउनुपर्छ, हाम्रो संस्कृतिलाई बचाउनुपर्छ। यो चिज हामीले बचायौँ भने हाम्रो जाति बचेर जान्छ, कलाकारहरूलाई बचाएर लानुपर्छ। यसैले मैले हिजो मात्रै हाम्रो धेरैजनालाई सरसल्लाह गरेँ, हाम्रो लोक सङ्गीत दिनदिनै खतरामा पर्दै जाँदैछ र जिटिएबाट म यो लोक सङ्गीतको पनि एउटा डिपार्टमेन्ट डाइरेक्टर खोलेर एउटा डाइरेक्टरेट बनाएर यो लोक सङ्गीतलाई हामी अगाडि बढाएर लाने एउटा पहल गर्छौँ। र हामीले काम गर्दाखेरि हाम्रो जातिको, हाम्रो सोसाइटीको धरोहर बचाउनु हुन्छ भने हामी सिन्सियर भएर हाम्रो मान्छेलाई नझुक्काएर जे रियालिटी छ सत्यतामा लागेर हामी अगाडि बढ्नुपर्छ। र गोर्खाल्यान्ड भन्ने चिजलाई कसैले बिक्री गरेर पनि बिक्री हुँदैन। हेर्नुहोस्, गोर्खाल्यान्ड किन्ने मान्छे पनि छैन अनि बिक्री पनि हुँदैन। गोर्खाल्यान्ड भन्ने तेरो शब्द हो, तर हाम्रोमा यहाँ गोर्खाल्यान्ड बेच्यो, गोर्खाल्यान्ड किन्यो भन्ने हामीमाथि, तपाईँहरूमाथि एउटा लालसा आउँछ। यो चाहिँ एउटा पोलिटिकल फाइदा लिनेहरूले यो सब चिजहरू गरिरहेको छ। गोर्खाल्यान्ड भन्ने शब्द किन्दैन पनि कसले, हेर्नुहोस्, अनि बिक्री पनि हुँदैन। यो गोर्खाहरूको एउटा मुटुको धड्कन हो। अनि यो धड्कनलाई चाहिँ कसले चाहिँ सही ठाउँमा, सही दिशामा, सही तरिकाले लान्छ, हामी त्यस्तो व्यक्तिको खोजी गर्नुपर्छ। हेर्नुहोस्, हामी खोज्दैछौँ पनि छौँ। जुन कुरो हामीले सक्दैन, त्यसलाई पार लाउनु सक्दैन भनेपछि त्यो चिजलाई हामी लागेर हाम्रो मान्छेलाई हामीले दुःख दिने प्रथा बन्द गर्नुपर्छ। हामीले उहाँहरूलाई इमोसनमा लगेर, सडकमा लगेर, लट्ठी खुवाएर, शहीद बनाएर यो प्रथा हामीले बन्द गरेको हुनुपर्छ। यो शिक्षित जमातले, हाम्रो गोर्खाहरूको शिक्षित जमातले यो माथि स्टडी गरेर, रिसर्च गरेर कुन तरिकाले हुन्छ यसलाई त्यो हाम्रो जातिमाथि हाम्रो उन्नति गर्ने उहाँहरूलाई हामीले एउटा जिम्मेवारी दिएको हुनुपर्छ।
जो पाए त्यो जान्ने नजान्नेले यो जिम्मा लिँदा चाहिँ हाम्रो यो हालत भएको हेर्नुहोस्। जान्ने व्यक्ति र बुझ्ने मान्छेले यो जिम्मा लिएर हुनुपर्छ। र तपाईँहरूलाई आगामी दिनमा भन्छु, जो शहीद परिवारहरू छ उहाँहरूलाई हामीले आज एक दिन, वर्षमा एक दिन 27 जुलाईको दिन सम्झेर होइन, उहाँहरूको प्रत्येक दुःख सुखमा उहाँहरूले आउँदाखेरि हाम्रो लिडरहरूले राम्रोसँगले सम्मान दिएर उहाँहरूको हामीले सक्ने कुरा उहाँहरूलाई गरिदिनुपर्छ। अनि मैले जुन अहिले हामीले हाम्रो विनय तामाङज्यूले जुन पहिलादेखि पहल गर्नुभएको थियो, शहीदहरूलाई हामीले हाम्रो रोजगार दिनुपर्छ। पहिलाको नेतृत्वहरूले आफ्नो कुर्सीमा बसेर शहीदहरूलाई भुलेर गएको थियो, हामीले त्यो प्रथा बन्द गर्नुपर्छ भनेर जुन मैले घोषणा गरेर समष्टिको प्रतिनिधिहरूलाई म रिक्वेस्ट गर्छु, यो हाम्रो भाया सब डिभिजन भएर यो जिटिएम उहाँहरूको डकुमेन्ट्स बुझाउने अनि शहीद परिवारमा राजनीति गर्नु हुँदैन। उहाँहरू जेएनएलएकै पार्टीमा होस् या तृणमूलकै पार्टीमा होस्, उहाँहरूले नोकरी पाएको हुन्छ भनेर म यहाँबाट बाचा दिँदै मेरो सानो सम्भाषण दिँदै सानो सम्भाषण यहीँ समाप्त गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।
एउटा कुरो गर्नु अप्ठ्यारो लाग्छ, कहिले काहीँ के बोल्नु कसो नबोल्नु, किनभनेदेखिलाई हामीले अहिलेसम्म जुन शहीद दिवस मनाउँदैछौँ त्यो अपुरो छ, अपूर्ण छ, यो आधा कल्चै छ। किनभनेदेखिलाई शहीदले त उहाँहरूले गर्नुपर्ने काम आफ्नो सबैभन्दा मान्छेको सबैभन्दा प्रिय सबैभन्दा प्यारो चिज नै आफ्नो प्राण हो र त्यो प्राणको आहुति दिइसकेर उहाँहरूले त आफ्नो कर्तव्य पालन गरिसक्नु भइसकेको छ। तर हामीले जुन मुद्दाको निम्ति, जातिको उत्थानको निम्ति हाम्रो सपना छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति शहीद हुनुभएको छ, त्यो मुद्दामा हामी कहीँ पनि अघि बढ्न सकेको छैनौँ। र साँचो श्रद्धाञ्जली सही रूपमा सही ढङ्गमा हामीले शहीदलाई श्रद्धाञ्जली दिनु छ भनेदेखिलाई जसरी भए तापनि त्यो सपना लिएर आफ्नो जीवन प्राण उत्सर्ग गर्ने शहीदहरूलाई गोर्खाल्यान्ड दिनु सक्नुपर्छ। तपाईँ हामीले त्यो प्रण गर्नु सक्नुपर्छ। अधुरो छ शहीदको सपना, अधुरो छ शहीदको बलिदान अझै पनि अधकल्चो छ र यी शहीदहरू पार लाग्दैन। अझ पनि कहीँ कतै शहीदहरूको आत्मा भड्किरहेको होला, कहीँ तडपिरहेको होला, पार लागेको छैन। किनभनेदेखिलाई जुन उद्देश्यमा उहाँहरूको प्राण उत्सर्ग भएको छ त्यो हामीले फत्ते गर्नु सकेको छैनौँ। यो तपाईँ हामीले सोच्नुपर्ने कुरा हो। मान्छे हो, मान्छेले त कतिवटा कुरो भुलिहाल्छ। म त भन्छु शहीदहरू छ भनेदेखिलाई यो अपशब्द होइन, मैले कुनै एउटा कन्ट्रोभर्सी क्रिएट गर्नु खोजेको होइन, तर यदि शहीदहरू छ भनेदेखिलाई साँचो आत्मा हुन्छ भनेदेखिलाई जागित हुनुपर्छ यी शहीदहरू र गोर्खाल्यान्ड विरोधीको सपनादेखि सताएको हुनुपर्छ, ऐठन पारेको हुनुपर्छ। हरेक रातहरू जागित्र बनेर यस शहीदहरू जबसम्म गोर्खाल्यान्ड ल्याउनु सक्दैन, यी हाम्रो जातिको नेता बनाउँदो अथवा जाति प्रेमी दाजुभाइ दिदीबहिनीहरू बनाउँदाहरूले आज जति पनि मुखण्ड ओढेर गोर्खाल्यान्डको पक्षमा छु भन्ने भित्रभित्रै गोर्खाल्यान्डको होइन चौकीको ताकमा राख्नेहरूको सपनाहरूमा ऐठन पार्नुपर्छ तपाईँहरूले शहीदहरूले। हामीलाई थाहा छ, शहीदले हेरिरहेको छ कसको छातीमा साँचो गोर्खाल्यान्डको माया छ भनेर। आज यहाँ महाकाल बाबाको मन्दिर मुनिपट्टि आएर हामीले यो प्रकारको शहीद दिवस समारोह सफलतापूर्वक सञ्चालन गर्न सक्यौँ। धेर भन्न चाहदिनँ, अलिकति भन्दै गएपछि फेरि जोस बढ्दै जान्छ, धेरैवटा कुराहरू गर्नु मन लाग्छ, तर यति कुरो सत्य हो, शहीदको बलिदान अधुरो छ। हेर्नुहोस्, जुन कुरोको निम्ति उहाँहरूले प्राण उत्सर्ग गरेको छ, अघिदेखि भन्दैछु, त्यो हामीले पाउन सकेको छैनौँ। उहाँहरूले उहाँहरूको गर्नुपर्ने कुरो गरिसकेको छ। तपाईँ हामीले आफ्नो कर्तव्य कहिले पुरा गर्नुपर्ने हो, एउटा सोच्नुपर्ने कुरो हो। र जति पनि शहीदहरू आइदिनु भयो, शहीदको माफ गर्नु र शहीदको परिवारहरू तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई एकदमै ऋणी छौँ। र तपाईँहरूको जुन विश्वास हामीमाथि छ त्यो विश्वासलाई हामी अक्षरशः पालन गर्नेछौँ र कहीँ कतै पनि तपाईँहरूको त्यो विश्वासलाई डगमगाउन दिँदैनौँ। र कुनै न कुनै दिन सायद हाम्रो वर्तमान नेतृत्व वृन्दहरूले त्यो गोर्खाल्यान्डको कहीँ न कहीँ बाटो खोलेर अघि जान्छ भन्ने एकदमै विश्वास छ।